आईसीजीबीका अध्यक्ष डाक्टर कुमार गुरुङज्यूको यो अत्यन्त महत्त्वपूर्ण प्रस्तुति छ। विशेष गरी यो आज यो कार्यक्रमको अवधारणा, विशेष गरी आईसीजीबीको अवधारणा र आज कार्यक्रममा धेरै औचित्य र कार्यक्रममा केही महत्त्वपूर्ण बुँदाहरू प्रस्तुत गर्नुपर्नेछ। म यतिखेर चाहिँ डाक्टर कुमार गुरुङज्यूलाई म प्रस्तुतिको लागि अनुरोध गर्दछु।
समयको अभावलाई मध्यनजर राख्दै एकमुष्टमा तानलाई छ्याज्यालौ। गुरुङ बुद्धिज्म भनेको के हो? सबैभन्दा पहिला मैले गुरुङ बुद्धिज्म भनेको के हो भनेर प्रश्न गरेँ र यसको उत्तर म आफै यसरी दिँदैछु। गुरुङ समुदायले परापूर्वकालदेखि निरन्तर अभ्यास गर्दै आएको मौलिक संस्कार, संस्कृति, परम्परा, रीतिरिवाज तथा जीवन पद्धतिलाई संरक्षण र प्रवर्धन गर्ने, कुलपितृ, प्रकृति तथा स्थानीय देवी देवताहरूको आस्थालाई विज्ञान, प्रविधि र पञ्चशीलका सिद्धान्तमा आधारित रहने, गुरुङको मौलिक पहिचान र अस्तित्वलाई सुरक्षित राख्दै विश्व शान्तिका प्रतीक भगवान बुद्धका उपदेशहरू, चार आर्य सत्य, आर्य अष्टाङ्गिक मार्ग, महाकरुणा, मैत्री तथा अहिंसा धर्मको आचरणद्वारा जीवनमा सुख, शान्ति, समृद्धि र मुक्ति प्राप्त गर्ने मूल उद्देश्यलाई गुरुङ बुद्धिज्म भनिन्छ। आज हामी यस भर्चुअल इन्टरनेसनल कन्फरेन्सबाट गुरुङ बुद्धिज्मको परिभाषालाई झल्काउने हामी गुरुङ जाति बोलको गीतलाई गुरुङ बुद्धिज्म थिम सङको रूपमा घोषणा गर्न चाहन्छौँ। यस गीतलाई प्रसिद्ध गीतकार तथा सङ्गीतकार श्री अगम गुरुङज्यूले रचना तथा सङ्गीतबद्ध गर्नुभएको हो, जसलाई राजेश पायल दाई, जीवन गुरुङ, मेलिना राई गुरुङ, सुचिता गुरुङ सहित अन्य 9 गायक गायिकाले प्रस्तुत गरेका छन्। आजदेखि गुरुङ बुद्धिज्म थिम सङको रूपमा घोषणा गर्दछौँ र आगामी दिनमा सबै गुरुङ बौद्ध धर्मावलम्बीहरूले आफ्ना कार्यक्रमहरूमा यो गीत बजाउनेछन् र आइसिजिबीको तर्फबाट म यस भर्चुअल कन्फरेन्समा उपस्थित वरिष्ठ कलाकारहरू श्री अगम गुरुङ, सुचिता गुरुङ र जीवन गुरुङप्रति हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु, जसले विश्वव्यापी रूपमा बौद्ध समुदायमा ऐतिहासिक योगदान पुर्याउनु भएको छ। आइसिजिबीका केही गतिविधिहरूका दृश्यसहित प्रस्तुत छ गुरुङ बुद्धिज्म थिम सङ।
हामी गुरुङ जातिको आफ्नै भाषा भेष छ।
धर्म कर्म रीतिरिवाज पनि आफ्नै छ।
धर्म कर्म रीतिरिवाज पनि आफ्नै छ।
हामी गुरुङ जातिको कसैको सामु झुक्दैन शिर, स्वाभिमानी छौँ। पुर्खाहरूको संस्कृतिलाई बचाइराख्ने छौँ।
हो शान्तिको दूत भगवान बुद्ध शिरमा राख्नेछौँ। भुल्ने छैनौँ पञ्चशीललाई मनमा राख्नेछौँ।
हामी गुरुङ जातिको आफ्नै धर्म कर्म छ।
के लामा कुल पितृ पनि आफ्नै छ।
रोधी लोसार सोरठी घाटु पनि आफ्नै
पनि आफ्नै छ। धर्म कर्म रीतिरिवाज पनि आफ्नै छ। हामी गुरुङ जातिको, हामी गुरुङ जातिको, हामी गुरुङ जातिको।
धन्यवाद प्राविधिक मित्रहरू। र अब म आइसिजिबीले Gurung Buddhism Research and Development Centre स्थापना गरेको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यस सेन्टर अन्तर्गतका 5वटा डिपार्टमेन्टहरू रहेका छन्। विभागहरू Gurung Buddhism Journal, ICGB Publication, Gurung Language Class, Gurung Buddhism Digdarshan र क्यापेसिटी बिल्डिङ प्रोग्राम। अब म प्रत्येक डिपार्टमेन्टको बारेमा छोटकरीमा जानकारी गराउन चाहन्छु। पहिलो नम्बरमा Gurung Buddhism Journal. Gurung Buddhism जर्नलले नेपाली, अङ्ग्रेजी र गुरुङ भाषामा साइन्टिफिक रिसर्च आर्टिकल्स र पुस्तकहरू प्रकाशित गरी शैक्षिक कार्यलाई प्रमोट गर्ने उद्देश्य राख्दछ। यस जर्नल प्लेटफर्ममा हामी उच्चतम एकाडेमिक इमान्दारी कायम राख्दछौँ, जसमा प्रकाशित सबै सामग्री ओरिजिनल, थरोली रिभ्युड, एकुरेट र रिलायबल हुने ग्यारेन्टी गरिन्छ। यो जर्नल गुरुङ बुद्धिज्मको उन्नति र संरक्षणमा समर्पित अनुसन्धानकर्ता, लेखक र अभ्यासकर्ताहरूका लागि ट्रस्टवर्दी मञ्चको रूपमा कायम गर्दछ। यो गुरुङ बुद्धिज्म जर्नलको बारेमा सर्ट भिडियो प्ले गरिदिन अनुरोध गर्न चाहेँ। र यसरी यहाँहरूले देखिरहनु भएको छ गुरुङ बुद्धिज्म जर्नल, र यसमा पनि आवाज छ, ब्याकग्राउन्ड आवाज, कृपया टर्न अन गरिदिनु होला।
यहाँहरूलाई गुरुङ बुद्धिज्म जर्नलको आधिकारिक वेबसाइटमा स्वागत छ। ब्राउज जर्नल र ब्राउज आर्काइभ भन्ने, हामीले ब्राउज जर्नल भन्नेमा क्लिक गर्दाखेरि चाहिँ हामी सिधै जर्नलहरू भएको सेक्सनमा चाहिँ पुग्न सक्छौँ। त्यसै गरी ब्राउज आर्काइभमा क्लिक गर्दा चाहिँ हामीले आर्काइभहरू भएको सेक्सनमा पुग्न सक्छौँ। त्यस्तै अब हामीले यहाँबाट चाहिँ रिसोर्स, आर्काइभ र जर्नलहरूमा स्विच गर्न सक्छौँ। अब हामीले यो बायाँतर्फको यो फिल्टर भन्ने सेक्सनमा हेर्न सक्छौँ, जहाँ चाहिँ आर्टिकल सबटाइप, आर्टिकलको सब्जेक्ट र आर्टिकल पब्लिक भएको मितिले चाहिँ हामीले फिल्टर गरेर सबैभन्दा छिटो र छरितो तरिकामा चाहिँ आफूलाई मनपर्ने जर्नल या आर्काइभ या रिसोर्सहरू भेटाउन सक्छौँ। त्यस्तै यहाँनिर सर्च भन्ने इनपुट फिल्ड छ। यो सर्च भन्ने फिल्डबाट चाहिँ हामीले कुनै पनि जर्नल, आर्काइभ वा रिसोर्सको चाहिँ शीर्षक या मुख्य शब्दहरू हालेर खोज्न सक्छौँ, जस कारण चाहिँ हामीले छिटो र सरितो जुन आर्टिकल चाहिएको हो त्यही आर्टिकल या जर्नल, आर्काइभ, रिसोर्सहरू छिटै पाउन सक्छौँ। त्यस्तै गरी हामीले चाहिँ कुनै पनि जर्नलको भित्री डिटेल्स पेजमा जानको लागि एउटा जर्नलमा क्लिक गर्नुपर्ने हुनसक्छ। अनि यो जर्नल भित्र गइसकेपछि चाहिँ हामीले दुईवटा बटन पाउँछौँ, डाउनलोड पिडिएफ, रिड पिडिएफ र सेयर। यो सेयर मार्फत हामीले फेसबुक, ट्विटर, लिङ्कडिन, वाट्सएप र मेल मार्फत पनि यो आर्टिकलको लिङ्क हामीले सेयर गर्न सक्छौँ। त्यस्तै डाउनलोड पिडिएफबाट चाहिँ हामीले कुनै पनि आर्टिकलहरू डाउनलोड गरेर, जर्नलहरू डाउनलोड गरेर हाम्रो कम्प्युटर या मोबाइलमा सुरक्षित साथ राख्न सक्छौँ र रिड पिडिएफमा क्लिक गरेर चाहिँ हामीले वेबसाइटमै यो आर्टिकलको रिसोर्सेसहरू पढ्न सक्छौँ। यहाँबाट चाहिँ हामीले आर्टिकलहरू पढ्न ओर्न सक्छौँ। त्यस्तै गरी अब अन्तिममा भन्नुपर्दा अब यो हामीले चाहिँ कुनै पनि यो माथिको सेक्सनबाट चाहिँ प्रोफाइल सेक्सनमा भिजिट गर्न सक्छौँ र प्रोफाइलमा क्लिक गरिसकेपछि my account भन्ने सेक्सनमा जान्छौँ, जहाँ चाहिँ my account डिटेल्सहरू देखाइएको हुन्छ, जहाँ चाहिँ मेरो इमेल एड्रेस, मेरो नाम देखाइएको हुन्छ, जहाँ पर्सनल डिटेल्सहरू देखिन्छ र हामीले यहीँबाट चाहिँ हाम्रो एकाउन्टको पासवर्ड चेन्ज गर्ने र एकाउन्टलाई डिलिट गर्ने सम्म गर्न सक्छौँ। र अन्तिममा आउँदै गर्दा यो हाम्रो गुरुङ बुद्धिज्म जर्नलको आधिकारिक वेबसाइटको सम्पूर्ण मुख्य फिचरहरू यहीँ सकिएको छ। हस्त, धन्यवाद।
र यस गुरुङ बुद्धिज्म जर्नलको एडिटर इन चिफको भूमिकामा डाक्टर छम्पा म्यागी लामा गुरुङ र टिम हुनुहुन्छ र उहाँले यस जर्नलको सामग्रीको मौलिकता, गुणस्तर र समीक्षा प्रक्रिया र प्रकाशन व्यवस्थापनको सुनिश्चित गर्नुहुन्छ र यस जर्नललाई तोकिएको समयमै तयार गरिदिनु भएकोमा तोकमा टेक्नोलोजिस प्राइभेट लिमिटेडलाई म मुरीमुरी धन्यवाद दिन चाहन्छु। र यसै गरी Gurung Buddhism Research and Development सेन्टरको दोस्रोमा आइसिजिबी पब्लिकेसन रहेको छ र आइसिजिबी पब्लिकेसनको मुख्य भूमिका भनेको गुरुङ बुद्धिज्म सम्बन्धी अनुसन्धान, संरक्षण, प्रवर्धन र प्रसार गर्नु हो र यस अन्तर्गत जर्नल आर्टिकल र पुस्तक प्रकाशित गर्ने, गुरुङ भाषा, धर्म, संस्कृति सम्बन्धी सामग्रीहरूको संरक्षण गर्ने, विद्वान लेखक र अनुसन्धानकर्तालाई आफ्नो कार्य प्रस्तुत गर्ने मञ्च उपलब्ध गराउने र मौलिकता, शैक्षिक इमान्दारी र गुणस्तर कायम राख्ने र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा गुरुङ बुद्धिज्मलाई प्रवर्धन गर्ने। आइसिजिबी पब्लिकेसनसँग आफ्नै ISBN number र बारकोडहरू रहेको पनि यहाँहरूलाई जानकारी गराउँदछु। र यदि तपाईहरूसँग गुरुङ भाषा, धर्म, संस्कृति सम्बन्धी कुनै पुस्तकहरू लेखिएका छन् भने कृपया आफ्नो सफ्ट कपी रिभ्यूको लागि सबमिट गर्न अनुरोध गर्दछौँ र एडिटोरियल बोर्डले अनुमोदन गरेमा हामी यसलाई अनलाइन र हार्ड कपी दुवै रूपमा प्रकाशित गर्नेछौँ। र तेस्रोमा गुरुङ ल्याङ्ग्वेज क्लास। र अब हामी गुरुङ ल्याङ्ग्वेज क्लास, यो चाहिँ Gurung Buddhism Research and Development सेन्टरको तेस्रो डिपार्टमेन्ट हो। आइसिजिबीले गत मार्च 2 तारिक 2025 देखि गुरुङ भाषा कक्षा सुरु गरेको छ। यसमा विश्वभरिबाट करिब 619 विद्यार्थीहरूले नाम लेखाएका थिए, तर विभिन्न कारणले हामीले करिब 40 विद्यार्थीलाई मात्र समावेश गर्न सक्यौँ। विद्यार्थीहरूले पहिलो सेमिस्टरको परीक्षा सफलतापूर्वक सम्पन्न गरेका छन् र सबै उत्तीर्ण भएका छन्। हाल उनीहरू दोस्रो सेमिस्टरमा अध्ययनरत छन् र जसको परीक्षा अब एक हप्तापछि हुनेछ। र तिहारपछि हामी दुईवटा कक्षा सञ्चालन गर्नेछौँ। यस इन्टरनेसनल भर्चुअल कन्फरेन्सको अवसरमा शीर्ष पुरस्कार विजेता विद्यार्थीहरूको पुरस्कारको पनि घोषणा गर्नेछौँ। अब हामी पुरस्कार विजेता विद्यार्थीहरू आइडेन्टिफाई गर्न हामीले परीक्षाको अङ्क, एटेन्डेन्स, कक्षाभित्रको सहभागिता र होमवर्क बुझाउने अवस्था जस्ता विभिन्न पक्षको मूल्याङ्कन गरेका छौँ। र म प्राविधिक मित्रहरूलाई भिडियो अन गरिदिन अनुरोध गर्न चाहेँ। यहाँहरूले भिडियो देखिरहनु भएको छ। यो सबै हाम्रा विद्यार्थीहरूले प्राप्त गर्नुभएको फर्स्ट सेमिस्टरको सर्टिफिकेट हो। र अब यहाँ जो कोहीको नाम पनि यहाँ आउन सक्छ र उहाँ चाहिँ पुरस्कार विजेता हुनुहुन्छ। र यहाँ हामीले नवीना गुरुङ, congratulations, you won rupees 5000। यो चाहिँ IC 5000 rupees उहाँले प्राप्त गर्नुभएको छ तेस्रो स्थान आउनुभएकोले, र उहाँलाई मुरीमुरी धन्यवाद र बधाई छ नवीना गुरुङजी। र अब अर्को विजेता हामी देख्न सक्छौँ यहाँ। र यसरी नै बलवीर गुरुङ, उहाँ सिनियर सिटिजन पनि हुनुहुन्छ, 65 भन्दा माथि पुगिसक्नु भएको, तर उहाँले दोस्रो स्थान प्राप्त गर्नुभएको छ र उहाँले 10,000 भारु पुरस्कार पनि पाउनुभएको छ। र सोही प्रकारले अब प्रथम को हुनेछ, हजुरहरूले ताली बजाई यहाँहरूलाई बधाई दिन अनुरोध गर्न चाहेँ मैले। र अब प्रथम स्थानमा को आउनुभएको छ? ल, रन्जिता गुरुङ, यहाँलाई धेरै धेरै बधाई छ। Congratulations, you won 15,000 prize है। तपाईँहरू सबैलाई बधाई दिँदै अब हामी फेरि रिसर्च एन्ड डेभलपमेन्ट सेन्टरका अर्को विभागतर्फ लाग्दैछौँ र त्यो विभाग हो गुरुङ बुद्धिज्म दिग्दर्शन। र यहाँहरूले स्क्रिनमा देखिरहनु भएको छ, यो चाहिँ गुरुङ बुद्धिज्म दिग्दर्शनका कार्यक्रमको यो सूचना गर्ने शैली हामीले यसरी राखेका छौँ। र गुरुङ बुद्धिज्म दिग्दर्शन 2 सातामा एकपटक प्रसार हुने टक सो हो, जसले रिसर्च बेस्ड अन्तर्वार्ताहरू मार्फत विषयहरू उठान गर्दछ र गुरुङ बुद्धिज्मप्रति एकता तथा विश्वव्यापी चेतना प्रवर्धन गर्दछ। रुकुम गुरुङ आइसिजिबी नेपाल च्याप्टरका भाइस प्रेसिडेन्ट, जो राष्ट्रिय स्तरमा पब्लिक रिलेसनको नेतृत्व गर्दै गुरुङ बुद्धिज्म प्रवर्धन, नेपालभरि गुरुङ समुदायहरूलाई एकीकृत गर्दै आएका छन् र हाल दिग्दर्शनको कार्यक्रमका होस्ट हुनुहुन्छ। र सोही प्रकारले म अब पाँचौँ विभागतर्फ लागेँ र पाँचौँमा छ आइसिजिबी क्यापेसिटी बिल्डिङ प्रोग्राम गुरुङ समुदायहरूको कौशल, ज्ञान र स्रोतहरू सुधार गर्न लक्षित छ। यसले नेतृत्व, व्यवस्थापन, प्रशिक्षण, अनुसन्धान, क्षमता वृद्धि र दिगो विकासका लागि तालिम र सहयोग प्रदान गर्दै गुरुङ समुदायको समग्र सामाजिक, धार्मिक, शैक्षिक र सांस्कृतिक प्रगतिको योगदान पुर्याउनेछ। र finally Gurung Buddhism Research and Development अन्तर्गतका सबै विभागहरू Gurung Buddhism Journal, ICGB Publication, Gurung Language Class, Gurung Buddhism Digdarshan र क्यापेसिटी बिल्डिङ प्रोग्राम सबै औपचारिक रूपमा घोषणा तथा सार्वजनिक भएको जानकारी गर्दछु। र यसै गरी म अर्को विषयतिर लागे र सोसियल सपोर्ट प्रोग्राम अथवा सामाजिक सहयोग कार्यक्रम। आइसिजिबी सामाजिक सहयोग कार्यक्रममा पनि संलग्न छ, जहाँ हामी प्रत्येक 6 महिनामा 1 लाख नेपाली रुपियाँ डोनेट गर्दछौँ र ती गुम्बाहरूलाई जसले आइसिजिबीसँग पार्टनरको रूपमा दर्ता गराएका छन्। यदि तपाईहरूको गुम्बालाई पनि आइसिजिबीको पार्टनर गुम्बा बनाउने इच्छा छ भने अथवा इच्छा भए कृपया सकेसम्म छिटो हामीसँग सम्पर्क गरिदिन हुन विनम्र अनुरोध गर्न चाहन्छु। र 2024मा हामीले यो आइसिजिबी औपचारिक रूपमा स्थापना अन्तर्राष्ट्रिय स्तरमा गरिएको हो र 2024को लागि हामीले श्री टासी छोलिङ बौद्ध गुम्बा माइधाम झापा नेपाललाई 1 लाख रुपियाँ नेपाली रुपियाँ डोनेट गर्यौँ र 2025का लागि हामीले दुई गुम्बाहरूलाई घोषणा गर्दैछौँ र पहिलो साङ्गे छोलिङ बौद्ध गुम्बा इलाम नेपाल र दोस्रोमा उर्गेन छोलिङ गुम्बा खरसाङ इन्डिया। र यसरी अहिलेसम्म हामीले तीनवटा यसरी सहयोग गरेका छौँ। हामी चाँडै यो रकम गुम्बा समक्ष पुर्याउनेछौँ। र म अर्को एनाउन्समेन्टतर्फ लागेँ। अब म आइसिजिबीका सोसियल मिडियाहरू सार्वजनिक गर्दैछु र पहिलोमा फेसबुक पेज। यहाँहरूले फेसबुकमा गई International Council of Gurung Buddhism type गर्नुभयो भने हाम्रो आधिकारिक फेसबुक पेज प्राप्त गर्नुहुनेछ। र सोही प्रकारले युट्युब च्यानल हामीले त्रिरत्न टिभी भनेर राखेका छौँ भने वेबसाइट gurungbuddhism.com। र यहाँहरू कन्फ्युज नभइदिनु होला। हामीसँग अहिले हजुरहरूले गुगलमा टाइप गर्नुभयो भने दुईटा भेट्नुहुन्छ, एउटा वेबसाइट र एउटा जर्नल। र यो वेबसाइट भनेको हामी सबैलाई थाहै छ, यो कमन हो र चाहिँ gurungbuddhism.com चाहिँ हाम्रो इन्फर्मेसनल वेबसाइट हो भने गुरुङ बुद्धिज्म जर्नल चाहिँ यहाँहरूले प्राप्त गर्नुभयो भने त्यो चाहिँ तपाईँको त्यहाँ चाहिँ एकदमै जर्नल आर्टिकलहरू, रिसर्चको सामग्रीहरू अपलोड गरिएको हुन्छ र त्यसमा चाहिँ लाखौँ लाख सामग्रीहरू, हामीले लाखौँवटा पुस्तकहरू, लाखौँवटा आर्टिकलहरू होइन तपाईँहरूको। अब त्यहाँ फेरि यो गुरुङ बुद्धिज्म जर्नलमा तीनवटा विभागहरू छन्, जस्तै रिसोर्सेस, आर्काइभ र जर्नल। जर्नलमा चाहिँ ओरिजिनल आइडियाजहरूलाई मात्रै प्रकाशन गर्छौँ हामी, जुन चाहिँ रिसर्च बेस्ड हुनु पर्यो, त्यो चाहिँ एउटा साइन्टिफिक रिसर्च बेस्ड हुनु पर्यो।
त्यसको प्रोटोकल प्यारामिटर सबैलाई चाहिँ पुरा गरेको हुनुपर्दछ। वेयरएज उता रिसोर्सेसहरूमा चाहिँ यहाँहरूले लेखेका केही गुरुङ जातिहरूको संस्कार, संस्कृति, परम्परा, रीतिरिवाज, धर्म कर्म बारेमा कुनै पुस्तकहरू विगतमा लेख्नु भएको छ भने हजुरहरूले त्यो रिसोर्सेसमा हामीलाई सबमिट गर्नुभयो भने हामी त्यसलाई रिभ्यू गरेर अपलोड गर्नेछौँ। र आर्काइभमा चाहिँ अलरेडी पब्लिस भइसकेका कुनै पनि कृतिहरू हामी त्यहाँ राख्न सक्छौँ। र यति भन्दै म अब अर्को एजेन्डामा प्रवेश गरेँ र मेरो अब विषय लगभग अन्त अन्त भइसकेको छ। र यसै गरी अब आइसिजिबीका बाइलज सार्वजनिक गर्न चाहन्छु। यी गुरुङ बुद्धिज्म जर्नलको रिसोर्सेस ट्याबमा अपलोड गरिएको छ र वेबसाइट gurungbuddhism.com मा पनि उपलब्ध हुनेछ चाँडै। विश्वभरिका आइसिजिबीका वर्तमान नेतृत्वहरूलाई परिचय गराउन लागिरहेको छु। हामी अहिले बिगिनिङ स्टेजमा मात्रै छौँ र अन्तर्राष्ट्रिय, राष्ट्रिय, प्रदेश, जिल्ला, गाउँ स्तर तथा आइसिजिबीका विभिन्न विभागहरूमा सयौँ पदहरू ओपन छन्। त्यसैले म सबै सेल्फ मोटिभेटेड व्यक्तित्वहरूलाई आइसिजिबीमा नेतृत्वकर्ता या सदस्यको रूपमा सामेल हुन हार्दिक अनुरोध तथा स्वागत गर्न चाहन्छु। तपाईँहरूलाई केही विभागहरूको जानकारी दिनेछु र सर्वप्रथम अभिभावक, गार्जियन र गार्जियन्स अफ आइसिजिबी भनेर यहाँहरूले स्क्रिनमा देखिरहनु भएको छ। His Holiness Tulku Nima Hoyser Rinpoche Gurudev, उहाँ हाम्रो प्रमुख अभिभावक हुनुहुन्छ भने सोही प्रकारले श्रद्धेय His Eminence Tulku Sangye Yonten Gyatso Rinpoche, His Holiness Tulku Ngawang S Jampo Rinpoche र His Holiness Tulku Thupwang Tenzing Rinpoche, उहाँहरू हाम्रो अभिभावक हुनुहुन्छ भने अब हामीसँग सेक्रेटेरिएटमा चाहिँ इन्टरनेसनल काउन्सिल अफ गुरुङ बुद्धिज्मको सेक्रेटेरिएटमा चाहिँ international president, deputy presidents, vice president, जो भाइस प्रेसिडेन्ट हुनुहुन्छ उहाँहरू चाहिँ देश देशको प्रेसिडेन्ट पनि हुनुहुन्छ र फोरमका प्रेसिडेन्टहरू जस्तै युथ फोरम, वुमन फोरम भन्नेहरू छ र ट्रेजरर र सेक्रेटरी सेक्रेटेरिएटमा रहनुहुन्छ। सोही प्रकारले बोर्ड अफ एडिटर्स अघि नै डाक्टर साहबले, डाक्टर छाम्पा मेगी लामा गुरुङज्यूले प्रस्तुत गरिसक्नुभयो, यहाँहरूले देख्दै हुनुहुन्छ। हामीसँग श्रद्धेय खेन रिम्पोछे शिर लामा गुरुङ हुनुहुन्छ। यहाँलाई धेरै धेरै धन्यवाद छ। उहाँले एकदम स्वयंसेवक रूपमा ल ठिक छ मैले गर्न सक्ने गर्छु भनेर आइदिनु भएको छ र म कल्याण मित्र धीरबहादुर गुरुङज्यूलाई पनि अत्यन्तै हृदयबाटै सम्झिन चाहन्छु र अहिले हजुर अलिकति आफ्नो काममा व्यस्त हुनुहुन्छ, तरै पनि सुरुको समयमा जति पनि अघि मैले यो Gurung Buddhism Research and Development सेन्टरको कुरा गरेँ, त्यसको स्थापना कालमा उहाँको अत्यन्तै महत्त्वपूर्ण योगदान छ र उहाँले नै चाहिँ सुरुमा गुरुङ ल्याङ्ग्वेज क्लास सुरु गरिदिनु भएको, दिग्दर्शनको पनि उहाँले नै सुरुवात गर्नुभएको र यसरी नै चाहिँ विभिन्न कार्यहरू उहाँले गरेर अहिले उहाँ जहिले पनि हामीसँगै हुनुहुन्छ, हामीलाई ब्याकमा सरसल्लाह सुझावहरू दिँदै आउनुभएको छ। र त्यसै गरी मैले अर्को एडभाइजरी बोर्डतर्फ लागेँ। स्क्रिनमा डिस्प्ले गरिदिनु होला। एडभाइजरी बोर्डमा खेन रिम्पोछे शिर लामा गुरुङ चिफ एडभाइजर हुनुहुन्छ। उहाँ चाहिँ एउटा धर्म क्षेत्रबाट, एउटा धार्मिक क्षेत्रबाट चाहिँ उहाँले हामीलाई गाइड गरिरहनु भएको छ, सल्लाह सुझाव दिइरहनु भएको छ भने यता हाम्रो पब्लिकको तर्फबाट पनि हामीले एकजना राखौँ भन्ने हिसाबले मिस्टर तिलबहादुर गुरुङ, उहाँ अमेरिकावासी हुनुहुन्छ र उहाँहरूलाई मुरी मुरी धन्यवाद छ। र अहिलेसम्म हामीसँग यहाँ 14 जना विशिष्ट व्यक्तित्वहरू सल्लाहकार समितिमा हुनुहुन्छ। यहाँ हजुरहरूको सबै नाम मैले पढेर अलिकति समय नलिउँ होला। र म लामा सोनाम गुरुङ, हाम्रो आदरणीय दाजु लामा सोनाम गुरुङ, हजुरलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। हजुर पनि यहाँ उपस्थित हुनुहुन्छ आज र उहाँले चाहिँ अमेरिकाको गुरुङ लामाहरूलाई नेतृत्व गर्दै आउनुभएको छ। उहाँ अत्यन्तै महान र प्रभावकारी व्यक्तित्व हुनुहुन्छ। यहाँ सबैलाई मैले एकमुष्टमा धन्यवाद दिन चाहेँ। र सोही प्रकारले अब म अहिले मैले बोर्ड अफ ट्रस्टिजको छैन होला हामीसँग, तर यो चाहिँ एउटा अर्गनाइजेसनल चार्ट हो। मैले यहाँ युथ फोरम र वुमन फोरमको चाहिँ ब्यानर हामीले बनाउनु भ्याउन होला, तर हजुरहरूले वेबसाइटमा जानुभयो भने सबैलाई त्यहाँ देख्न सकिन्छ। उहाँहरू सबैको फोटो, नाम र कुन ठाउँबाट उहाँहरू बिलङ गर्नुहुन्छ सबै त्यहाँ प्रष्ट लेखिएको छ। र यति भन्दै म अब अन्तिम भन्नु, 2026 आइसिजिबी कन्भेन्सन जुन हामीले भनौँ 2025मा जुन आइसिजिबी कन्भेन्सन, यहाँ हजुर प्राविधिक मित्रहरूले फेरि अर्को अर्गनाइजेसनल स्ट्रक्चर यहाँ सेयर गर्नुभयो। President, deputy president doctor Chhampa Maggie Lama र चाहिँ इन्सपेक्टर ध्रुव गुरुङ साहब हुनुहुन्छ र जेनरल सेक्रेटरी पुष्पबहादुर गुरुङ। सोही प्रकारले युएसबाट इन्टरनेसनल भाइस प्रेसिडेन्टमा भीम गुरुङ, उहाँ अत्यन्तै महान र सक्रिय व्यक्तित्व हुनुहुन्छ। उहाँले आफ्नै एउटा गुम्बा पनि सञ्चालन गरिरहनु भएको छ, हजुरहरू सबैले देखिरहनु भएको छ। भारतबाट चाहिँ हाम्रा आनन्द तमुज्यू हुनुहुन्छ इन्टरनेसनल भाइस प्रेसिडेन्टमा, तर चाहिँ उहाँ चाहिँ भारतको चाहिँ गुरुङ सम्प्रदायको प्रेसिडेन्ट हुनुहुन्छ। सोही प्रकारले अस्ट्रेलियाबाट हिउँपति गुरुङ हुनुहुन्छ भने भुटानबाट डिबी गुरुङ हुनुहुन्छ र युकेबाट चाहिँ लेफ्टिनेन्ट नारायण गुरुङ साहब हुनुहुन्छ र उहाँ चाहिँ युरोप च्याप्टरको पनि कोअर्डिनेटर संयोजक हुनुहुन्छ भने एक्जाइल भुटानबाट चाहिँ राजमान गुरुङ सर हुनुहुन्छ। यहाँहरू सबैलाई एकदमै सक्रिय भएर लागि परिरहनु भएको छ। यहाँहरू सबैलाई मुरी मुरी धन्यवाद। र क्रमशः आउने क्रम धेरै छ। अब संसारभरिबाट नै आइसिजिबीमा अहिले कनेक्सन हुने, जोइन हुने क्रम जारी छ। र यति भन्दै म के भन्न चाहेँ भने जानकारी गराउन चाहन्छु कि हाम्रो यस सेप्टेम्बर 25 र 26 2025मा स्थगित भएको कन्भेन्सन नेपालमा अर्को साल 2026 को अक्टोबरमा पूर्ण आयोजना हुने भएको छ र यसबारे थप विवरण लिएर छिट्टै आउनेछौँ हजुरहरू समक्ष हामी। र यति भन्दै लगभग मेरो विषयहरू अन्तिम भएको छ र चाहिँ म अन्तिममा के भन्न चाहन्छु भने यस भर्चुअल सम्मेलनमा उपस्थित सबैजनालाई मुरी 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 धन्यवाद दिन चाहन्छु। र आज अझ धेरै चाहिँ म धन्यवाद आइसिजिबीका मुख्य अभिभावक His Holiness Tulku Nima Hoyser Rinpoche Gurudev इन्डियाबाट र आइसिजिबीका अभिभावक परम पावन टुल्कु साङ्गी योन्तेन गेछो रिम्पोछे इन्डियाबाट, आइसिजिबीका अर्का अभिभावक परम पावन टुल्कु गाउँ एस जाम्पो रिम्पोछे भुटानबाट, अर्का अभिभावक परम पावन टुल्कु थुपवाङ तेन्जिङ रिम्पोछे नेपालबाट र आइसिजिबीका प्रमुख सल्लाहकार श्रद्धेय खेन रिम्पोछे श्री लामा गुरुङ पोखरा नेपालबाट र चाहिँ आइसिजिबीका deputy president Gurung Buddhism Research and Development सेन्टरका पनि डिरेक्टर र चाहिँ बोर्ड अफ एडिटर्सका चिफ एडिटर श्रद्धेय डाक्टर छाम्पा म्यागी लामा गुरुङज्यू र आइसिजिबीका अर्का डेपुटी प्रेसिडेन्ट वरिष्ठ उपाध्यक्ष लगायत यस भर्चुअल इन्टरनेसनल कन्फरेन्सका मुख्य आयोजक इन्सपेक्टर ध्रुवबहादुर गुरुङज्यू, आइसिजिबीका जेनरल सेक्रेटरी प्रोफेसर पुष्पबहादुर गुरुङज्यू लगायत युकेका लेफ्टिनेन्ट नारायण गुरुङ, युएसका भीम गुरुङज्यू, अस्ट्रेलियाका हिउँपति गुरुङज्यू, भारतका आनन्द तमुज्यू, भुटानका डिबी गुरुङज्यू, एक्जाइल भुटानका राजमान गुरुङज्यू, जापानका विश्वराज गुरुङज्यू, कल्याण मित्र डिबी गुरुङज्यू र आइजिपी खिलवर्णा गुरुङ साहब र आदरणीय रेशम गुरुङज्यू, डाक्टर टेकबहादुर गुरुङज्यू लगायत चन्द्रबहादुर गुरुङ, एसपी राजेन्द्र कुमार गुरुङज्यू, डाक्टर केबी गुरुङज्यू, रत्नमाया गुरुङज्यू, एनबी गुरुङज्यू भारतबाट, विदुर गुरुङज्यू, आरती गुरुङ, सुमन्ता गुरुङ, खिम घले सर, साथै यस भर्चुअल कन्फरेन्सलाई सफल पार्न दिन रात खट्नुहुने सबैलाई धन्यवाद लगायत भर्चुअल सम्मेलनमा उपस्थित सबैलाई मुरी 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 धन्यवाद दिन चाहन्छु। र हजुरहरू सबै विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ। म हजुरहरूभन्दा धेरै सानो मान्छे मैले ठानेको छु र चाहिँ अब मैले सबैलाई सम्बोधन गर्नुपर्ने, तर मैले समयको अभावले गर्दा हजुरहरू सबैको नाम लिनु असफल भए, यसको लागि म क्षमा प्रार्थी छु। र यति भन्दै यति लामो समयसम्म धैर्य गरी मेरा कुराहरू सुनिदिनु भएकोमा यहाँहरूलाई मुरी मुरी धन्यवाद दिँदै म मेरा मन्तव्य यहीँ अन्त गर्न चाहन्छु। गेसजी।
अध्यक्ष डाक्टर कुमार गुरुङज्यू, thank you so much for your brief presentation all about Gurung Buddhism and the ICGB. अध्यक्ष, thank you so much. Very informative.